अध्यक्ष कमरेड चिरञ्जीवी खरालज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रा प्रमुख वक्ताका रूपमा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य एवं रिटर्निङ फेडरेसन नेपालका इन्चार्ज कमरेड डाक्टर कृष्णबहादुर केसीलाई प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी रिटर्निङ फेडरेसन नेपाल केन्द्रीय अध्यक्ष कमरेड उत्तम अधिकारीज्यूलाई आजको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको रूपमा नवलपरासी जिल्ला कमिटी अध्यक्ष कमरेड दिपेन्द्र कुमार अधिकारीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको रूपमा केन्द्रीय स्कुल विभाग सदस्य कमरेड बद्रीनाथ खनालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु।
प्रमुख अतिथि ज्यू, प्रमुख वक्ताज्यू, हाम्रा महान पार्टी अध्यक्ष, नवलपरासी जिल्ला अध्यक्ष, प्रमुख अतिथिज्यू, साथै प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण कमरेड तथा रिटर्निङ मनहरूमा म यस रिटर्निङ फेडरेसन नवलपरासी उपाध्यक्ष साथै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। वाल्मीकि नगर र त्रिवेणीको काखमा अत्यन्तै पवित्र स्थल बुद्ध नगरी देवभूमि यो अनुमाघाट बुद्ध स्वयंले कपाल मुण्डन गरेको यो सुन्दर नगरी सुस्तामा यहाँहरूलाई आरएफएम नवलपरासीले स्वागत गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ। यहाँहरूको यो उपस्थितिले हामीलाई अत्यन्तै हर्षित तुल्याएको छ। त्यसको लागि म व्यक्तिगत तर्फबाट र उपाध्यक्षको तर्फबाट अन्तर्मनदेखि नै स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु। हिजो परदेश जस्तै लाग्ने पारी सुस्ता आज झोलुङ्गे पुल बनेपछि एउटा पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको देख्न सकिन्छ। करिब 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्ता भारतीयको अतिक्रमण 14,400 र 19,580 विवादित गरी आज जम्मा 7,000 हेक्टर क्षेत्रफलमा खुम्चिएर रहेको छ। हरेक प्राणीको खेतीबारीसँग सम्बन्धित छ, चाहे धनी हो या गरिब, सबैको पेट उत्पादनले नै भर्दछ। जसले घाटा नाफा फेर्न जानेको छैन, यो एउटा धरती र किसानको सम्बन्ध हो। उत्पादन कम हुँदा महँगीले आकाश छुन्छ नै, मिलावटको पनि सम्भावना बढेर जाने गर्दछ। यो मिलावटको कारणले तपाईहरूले त्यसको मूल्य हस्पिटलमा गएर चुकाउनु पर्ने अहिलेको अवस्था विद्यमान छ। आजको समाजमा हर कोही किसान आफ्नो सन्तानलाई खेतीबारी गरोस् भन्ने चाहन्न, त्यसैले खेती किसान गर्नेहरूको सम्मान गर्नु तपाईँ हामी म सबैको दायित्व हो। हाम्रा किसानलाई दयाको जरुरी छैन, जरुरत छ त इज्जतको। त्यो हामी सबैले मिलेर दिन सक्नुपर्दछ। यो रिटर्निङ फेडरेसन नवलपरासी कान भर्नेहरूको भन्दा काम गर्नेहरूको सङ्गठन हो। राम्रो काम गर्दै समुदायका अन्तर्घुलित भएकोले यस सङ्गठनको माध्यमबाट हाम्रो खुसी नेपाल समृद्ध नेपालको परिकल्पना पुरा गर्दै पार्टीलाई 2084 को मिसनमा सहयोग गर्ने हामी सबैको लक्ष्य छ। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस पवित्र सुस्ता भूमिमा उपस्थित हुनुभएको सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
रिटर्निङ फेडरेसन नेपालका केन्द्रीय अध्यक्ष कमरेड उत्तम अधिकारीज्यूलाई ब्यानर वाचन गरी आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्छु।
रिटर्नीको ज्ञान, सिप, पुँजी र जाँगर समृद्ध नेपाल निर्माणको दिगो आधार। रिटर्नी फेडरेसन नेपाल नवलपरासी दोस्रो जिल्ला अधिवेशन 2081 पौष 27 गते, स्थान सुस्ता 5 अनुमाघाट नवलपरासी, बर्दघाट सुस्ता पश्चिम उद्घाटन भएको जानकारी गराउँछु।
उहाँको प्रतिवेदन प्रस्तुत गर्दै हुनुको निम्ति म अध्यक्षज्यूलाई कमरेड चिरञ्जीवी खराललाई हार्दिक अनुरोध गर्छु।
अभावमा मेरो घाँटी रेटियो, परिस्थितिले मलाई मुगलान पुर्यायो। अभाव अभावमा मेरो घाँटी रेटियो, परिस्थितिले मलाई मुगलान पुर्यायो। नेपालमा तिम्रो मायाले मलाई पिर दियो, नेपालमा तिम्रो मायाले मलाई पिर दियो। धन्यवाद। यो दोस्रो हुने सम्पूर्ण साथी नेतागणहरू सम्पूर्णलाई पहिला मेरो अभिवादन टक्राउन चाहे। मैले यहाँ कुर्सीमा बसेका सम्पूर्णलाई म रिटर्नी फेडरेसनको 2 वर्षको के के काम भए, हामीले के के गर्यौँ, मेरो नेतृत्वमा के के काम भए, सबै कुरा बताउनको लागि म यहाँहरूको अगाडि छु। नेकपा एमाले को जनवर्गीय सङ्गठन रिटर्नी फेडरेसन नेपाल नवलपरासीको दोस्रो अधिवेशनका प्रमुख अतिथि रिटर्नी फेडरेसन नेपाल केन्द्रीय अध्यक्ष उत्तम अधिकारीज्यू, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा रिटर्नी फेडरेसन नेपाल केन्द्रीय इन्चार्ज र यस अधिवेशनका प्रमुख वक्ता डाक्टर कमरेड कृष्णबहादुर केसीज्यू, विशेष अतिथि नेकपा एमाले जिल्ला कमिटी सदस्य दिपेन्द्र कुमार अधिकारीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि कमरेडहरू तथा रिटर्नी फेडरेसन नेपालका सम्पूर्ण अतिथि कमरेडहरू, मेरा जिल्ला पालिका कमिटीका साथीहरू, रिटर्नी फेडरेसन नवलपरासीको तर्फबाट म चिरञ्जीवी खरालको तर्फबाट सुस्ता भूमिमा हार्दिक अभिवादन टक्र्याउँछु। यस रिटर्नी फेडरेसन नेपाल लामो समयदेखि विदेशमा बसी ज्ञान, सिप, पुँजी र दक्षता हासिल स्वदेश फर्किएका मिहिनेती, इमान्दार र राष्ट्रियताप्रति वफादार नेपालीको साझा सङ्गठन हो। वैदेशिक रोजगारको अवतरणमा सबै प्रकारका विसङ्गति र विकृति विरुद्ध कडा रूपमा प्रस्तुत सरकारी ऐन, नियम तथा नीति निर्माणमा पौरखी र पहल गर्न तथा स्वदेशमा फर्केकालाई उत्पादनमा जोड्दै राष्ट्रिय सङ्कल्प समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा साकार पार्न अभियानमा लाग्नु यस सङ्गठनको सर्वोपरि उद्देश्य हो। कमरेडहरू, म रिटर्नी फेडरेसन नेपाल नवलपरासीको दोस्रो अधिवेशनमा यस सङ्गठनको संक्षिप्त राजनीतिक र आर्थिक प्रतिवेदन पेश गर्न गइरहेको छु। केही त्रुटि, सिकाइ भोगाई, कमी कमजोरी भएमा मेरा अग्रज कमरेडहरूले सिकाउनुहुनेछ भन्दै सुरु गर्ने अनुमति चाहन्छु। रिटर्नी फेडरेसन नेपाल नवलपरासी 2078 साल 12 महिना 11 गते तत्कालीन नेकपा एमाले नवलपरासी जिल्ला कमिटी सदस्य तथा पार्टीको तर्फबाट फेडरेसन नेपाल केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सह इन्चार्ज एवं रिटर्नी फेडरेसन नेपाल नवलपरासी इन्चार्ज कमरेड कृष्ण प्रसाद भूषालको रिटर्नी अभियन्ता comrade Yadav Aryal, comrade Dev Tiwari, comrade Yagya Dahal, comrade Lekhnath Neupane,
के भयो के माइक अर्को बनाइ।
comrade Lekhnath Neupane, comrade Chiranjeev Kharal र चोलाकान्त भट्टराईको सक्रियतामा कृष्ण प्रसाद भूषालको अध्यक्षता र कमरेड दिपेन्द्र कुमार अधिकारी ज्यूको प्रमुख आतिथ्यमा बरघाट 4 दाउन्ने पार्टी प्यालेसमा भव्यताका साथ चिरञ्जीवी भूषाल अध्यक्ष सहित 19 सदस्य तदर्थ समिति गठन गरिएको थियो।
यस दोस्रो जिल्ला अधिवेशनमा हामीलाई रिटर्निङ फेडरेसन नेपाल नवलपरासीमा एउटा थाहा पनि थिएन, केही पनि थिएन, सबैलाई जम्मा गरेर सबैलाई खोजेर पार्टीले उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो कमरेड राजेन्द्र सुनार, उहाँले सबैलाई समन्वय गरेर ल्याएर साथै अहिलेसम्म पनि रिटर्निङ फेडरेसनलाई अगाडि बढ्नको निम्ति एकदमै प्रेरित गर्नुभएको छ। त्यसै गरी म ढिला नगरिकन कमरेड राजेन्द्र सुनार उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु।
मञ्चमा आसीन प्रमुख अतिथि कमरेड, मञ्चमा आसीन रिटेनी केन्द्रीय इन्चार्ज तथा प्रमुख वक्ता कमरेड, पार्टीका जिल्ला अध्यक्ष कमरेड, उपस्थित मञ्चमा आसीन सम्पूर्ण विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, उपस्थित सम्पूर्ण रिटर्नी तथा पार्टीका नेता कमरेडहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म राजेन्द्र सुनारको तर्फबाट र रिटर्नी फेडरेसन पूर्व इन्चार्जको तर्फबाट हार्दिक अभिवादन स्वीकार्नुहोस्। सिकेका ज्ञान, सिप, कलालाई नेपाली भूमिमा केही लगानी, केही ऊर्जा र ज्ञानहरू लिएर समग्र नेपाललाई समृद्ध नेपाल, नेकपा एमाले ठुलो पार्टी बनाउने उद्देश्यका साथ नेकपा एमाले बनाएको यो जनवर्गीय सङ्गठन जतिखेर मलाई पार्टीले रिटर्नी फेडरेसनको इन्चार्जको रूपमा जिम्मेवारी तोकेको थियो, त्यतिखेर यो रिटर्नी फेडरेसन सबैभन्दा कान्छो सङ्गठन र मैले जिम्मेवारी पाइसकेपछि पनि यो रिटर्नी फेडरेसन भनेको के रहेछ भनेर 3 दिन जति खोज्न र सोध्नै समय लागेको थियो। आज यो रिटर्नी फेडरेसनले दोस्रो अधिवेशन गरिरहँदा, रिटर्नी फेडरेसनका पालिकाहरूका अधिवेशन भइरहँदा, रिटर्नी फेडरेसन वडासम्म झरिरहँदा साँच्चै गर्व गर्न लायक सङ्गठन नेकपा एमालेको यो जनवर्गीय सङ्गठन बनेको छ भन्ने मैले महसुस गरेको छु। त्यसका निम्ति म सम्पूर्ण रिटर्नीहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। रिटर्नीहरूको सङ्गठन त बनेको छ, रिटर्नीहरू प्रत्येक घरमा त हुनुहुन्छ, तर पार्टीले, राज्यले यो पहिचान अझै पनि गर्न सकेको छैन कि भन्ने मैले आभास गरेको छु। रिटर्नीहरूका सिप पार्टीले राज्यसँग र रिटर्नीको सिपसँग पुलको काम गरिराख्न सकेको छैन कि भन्ने मैले आभास गरेको छु। कोभिडको टाइममा कैयौँ रिटर्नीहरू घर फर्किए र आफ्नो सिप भूगोल अनुसार आफ्ना सिप कलाहरू यहीँ बेच्ने र पार्टीलाई पनि समृद्ध बनाउने, पार्टीलाई ठुलो बनाउने र राज्यलाई समृद्ध बनाउने जुन सपनाका साथ फर्किनु भएको थियो, हामीले समन्वय गर्न नसकेका कारण, राज्यले त्यो वास्तविक उहाँहरूको क्षमता पहिचान गर्न नसकेका कारण अहिले पनि यही क्षेत्रमा हेर्नुभयो भने कोभिडमा फर्किएर व्यवसाय सुरु गर्नुभएका, उत्पादनमा जोडिनुभएका रिटर्नीहरूका थुप्रै फार्म कम्पनीहरू बन्द भएका छन् र उहाँहरू फेरि प्रवास फर्किन बाध्य हुनुहुन्छ। त्यस कारणले प्रत्येक घरमा भएका रिटर्नीहरूको मर्मा र भावनासँग राज्य सत्ता र उत्पादनसँग जोड्ने प्रयास पार्टीले गर्ने हो भने यो हाम्रो पार्टी यही जनवर्गीय सङ्गठनले नै शक्तिशाली पार्टी बन्ने र समृद्ध नेपाल निर्माणको पार्टीको लक्ष्य पुरा हुने हामीले आभास गरेका छौँ।
विगतमा भन्दा पनि अझ अब्बल रूपमा चाहिँ काम गर्ने नेतृत्वको चयन हुनेछ। रिटर्नी इतिहासमै यस जिल्लाले अधिवेशनदेखि लिएर पालिका भेलाहरू, पालिका सम्मेलनहरू गरेको एकदमै सराहनीय काम छ रिटर्न हिस्ट्रीमा। यसै गरी आउँदो नेतृत्वले पनि त्यही हिसाबले काम गर्नेछ र अब्बल कमरेडहरू कमिटीमा मनोनित हुनुहुनेछ भन्दै कार्यक्रमको धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै म लामो समय नलिकन हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, हाम्रो इन्चार्ज कमरेडहरू हुनुहुन्छ र पार्टीका पनि केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै यहाँ लोकल लेभलसम्मका पनि कमरेडहरू हुनुहुन्छ। अरू रिटर्निङको बारेमा हाम्रो कमरेडहरूले नै प्रश्न पार्नुहुनेछ।
पार्टी जिल्ला कमिटी अध्यक्ष कमरेड दिपेन्द्र कुमार अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक कमरेड। रिटर्निङ फेडरेसन नेपाल नवलपरासीको दोस्रो अधिवेशनका आदरणीय अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि रिटर्निङ फेडरेसन नेपालका केन्द्रीय अध्यक्ष कमरेड, विशेष प्रमुख वक्ता हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीका सदस्य एवं रिटर्निङ फेडरेसनका इन्चार्ज कमरेडहरूमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज ऐतिहासिक भूमिमा ऐतिहासिक कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो अनुमाघाट जहाँ गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नको लागि कपाल मुण्डन गरेर यहाँ स्नान गरेर पहेँलो कपडा गेरु वस्त्र धारणा गरेर बुद्धत्व प्राप्त गर्न हिँडेको ठाउँ, त्यो ठाउँमा हामी यो दोस्रो अधिवेशन गर्दैछौँ। यो पनि बडा ऐतिहासिक एउटा फेडरेसन नेपालको जिल्ला अधिवेशन। अघि नै पूर्ववक्ता कमरेडहरूले भने जस्तै यो छरिएर रहेका विदेशका विभिन्न मुलुकहरूमा श्रमको सिलसिलामा जानुभएका हाम्रा आदरणीय दाजुभाइहरू विदेशबाट फर्केर नेपालमा बस्दै आउनुभएको, तर त्यो उहाँहरूसित भएको सिप, ज्ञान र त्यो जाँगर केही गरौँ भन्ने, देशको लागि केही गरौँ भन्ने जो जाँगर छरिएर रहेको थियो र त्यसलाई एउटा रिटर्निङ फेडरेसन नेपाल एउटा जनवर्गीय सङ्गठन स्थापना गरेर यो छरिएर रहेको जनशक्तिलाई एकीकृत गर्ने, एउटा सङ्गठनमा एउटा झन्डा मुनि आबद्ध गर्ने र उहाँहरूले हासिल गरेका सिपहरू, उहाँहरूले हासिल गरेका अनुभवहरूलाई राष्ट्र निर्माणमा लगाउने उद्देश्यका साथ यो जनवर्गीय सङ्गठन नेकपा एमाले अघि नै हाम्रा यो जिल्लाको संस्थापक इन्चार्ज जिल्ला कमिटीले तोकेको कमरेडले भनिसक्नु भएको छ। रिटर्निङ भनेको के हो भन्ने पनि हामीलाई थाहा थिएन, तर यो विशाल सङ्गठन रहेछ। यसलाई साँच्चीकै जनस्तरसम्म पुर्याउन सक्यौँ भने अहिलेको परिवेशमा भन्नुहुन्छ भने बिरलै घरहरू होला विदेश गएर फर्केका नहुने, प्रत्येक घरबाट विदेश जाने र फर्किने क्रम जारी छ र यसलाई यो सङ्गठनलाई सबैको घर दैलोसम्म पुर्याउन सक्यौँ, यसको महत्त्वको बारेमा बुझाउन सक्यौँ र सबैलाई यसमा गोलबन्द गर्न सक्यौँ भने यो साँच्चीकै सबभन्दा विशाल र ठुलो सङ्गठन हुनेछ भनेर जुन जानुभयो साँच्चीकै हो। र यसको साथसाथै हाम्रो पार्टी सरकारमा रहँदा योभन्दा पहिल्यै नै त्यो बेलामा के खालका कुराहरू भएको थियो भन्दा विदेशमा गएर फर्किनुभएका नेपालीहरू जसको पासपोर्ट छ र त्यहाँ गएर गरेका सिपहरू के छ उहाँसित, त्यसको प्रमाणसहित त्यो पासपोर्टसहित यदि सरकारले आह्वान गरेको बेलामा त्यहाँ निवेदन दिएर उहाँहरू त्यसरी अगाडि बढेको खण्डमा 25 लाखसम्म सहयोग गर्ने ऋण बापत मलाई लाग्छ त्यो बिना ब्याजै होला, बिना ब्याज त्यो खालको पनि कार्यक्रमहरू ल्याएको थियो। अहिले पनि मलाई लाग्छ त्यो कार्यक्रमहरू छ। तर यहाँ कस्तो छ भने गाउँको दूर दराजमा बस्ने हामी नेपालीहरू राज्यले दिएको सुविधाहरूलाई पनि हामीले कार्यान्वयनमा ल्याउन सकिरहेका छैनौँ र ल्याइरहेका छैनौँ। यदि त्यस्ता खालका कार्यक्रमहरूलाई पनि समाउँदै अगाडि बढ्न सक्यौँ भने साँच्चीकै यो रिटर्निङ यो जुन सङ्गठन गठन भएको छ, यो एउटा जनवर्गीय सङ्गठन, यसको माध्यमबाट पनि थुप्रै खालका रोजगारीहरूसित जोड्न सकिन्छ। अघि नै स्वागत भाषण गर्दै गर्दा रिटर्निङका उपाध्यक्ष कमलले भनेको कुरो मलाई स्मरण हुन्छ। हामीले थुप्रै थुप्रै रोजगारीहरूमा जोड्ने खालका अवसरहरू पनि छन् र हामी विदेशबाट फर्केकाहरूले नेपालकै लागि पनि केही गर्न सक्छौँ भन्ने उदाहरण प्रस्तुत गर्न सक्छौँ भन्ने खालले जुन भन्नुभएको थियो, साँच्चीकै हामी कहाँ थुप्रै उदाहरणहरू छन्। देशव्यापी रूपमा हेर्नुहुन्छ भने विदेशमा गएर फर्केका नेपालीहरूले अहिले थुप्रै खालका उद्यमशीलताहरू नेपालमै गरेर यहीँ आनन्दसित आफ्नो परिवारहरूको साथमा बसेका पनि हामीले देखेका छौँ, जानेका छौँ। त्यही अवस्थाले गर्दा हामी के चाहन्छौँ भने सबै छरिएर रहेको विदेशबाट फर्किनुहुने दाजुभाइहरू यसमा आबद्ध हुने र यसलाई पार्टीले सरकारले पनि अलि व्यवस्थित रूपमा अगाडि बढाउने सोचका साथ यो फेडरेसन नेपाल, रिटर्निङ फेडरेसन नेपाल जनवर्गीय सङ्गठन यसरी गठन गरिएको हो।
यस्तो यहाँहरूको गरिमामय कार्यक्रममा मलाई बोलाएर बोल्ने जुन मौका प्रदान गर्नुभयो त्यसको निम्ति यहाँहरूप्रति म अनुग्रहित छु। आज मलाई दुई तिनवटा कुरा ऐतिहासिक महसुस भइरहेको छ। एउटा त यो अनुमाघाटको कुरा अघि हाम्रो जिल्ला अध्यक्ष कमरेडले नै भन्नुभयो। बुद्धको जीवनको पाना पल्टाउने हो भने उहाँको जीवनको इतिहास अध्ययन गर्ने हो भने के पाइन्छ भने यो स्थानको विशेष महत्त्व छ। यो हामी सबैको दायित्व हो कि यहाँ अलि विशेष तरिकाले बुद्धको बारेमा शिक्षाहरू प्रचार प्रसार गर्ने त्यो ढङ्गको कुराहरूको हामी सबै त्यसको निम्ति जिम्मेवार छौँ। हामी सबैले त्यो काम अगाडि बढाउन जरुरी छ। उहाँको जीवनमा यो धेरै महत्त्वपूर्ण घटना हो। उहाँले राजसी वस्त्र त्याग गरेर एउटा गेरुवा वस्त्र धारण गर्ने वा भिक्षु हुने त्यो ढङ्गको कुराहरूमा यो एउटा महत्त्वपूर्ण घटना हो। यहाँबाट उहाँ जीवनका त्यस्ता धेरै हन्डर ठक्कर खाँदै आफ्नो जीवनलाई बुद्धत्व प्राप्तिको दिशामा एउटा सिद्धार्थबाट गौतम बुद्ध बन्ने, सिद्धार्थबाट एउटा बुद्ध बन्ने प्रक्रियाको यो एउटा माइल स्टोन पनि हो। त्यसो भएर यो कुराको यो यहाँ यो कार्यक्रम हुनुको पनि विशेष अर्थ छ। र आज म पृथ्वीनारायण शाहलाई पनि सम्झिन चाहन्छु। आज पौष 27 गते यो किर्तिपुर लगायतका केही घटनाहरूमा उहाँबाट ज्यादती भएको हामी सबैले महसुस गरेकै छौँ र पनि यो देशलाई निर्माण गर्ने कुरामा पृथ्वीनारायण शाहको अभूतपूर्व योगदान रहेको छ। यदि त्यस्तो नहुँदो हो त अहिले हामी जस्तो नेपाल देखिरहेछौँ त्यस्तो नेपाल हुने थिएन। तसर्थ म यसको निम्ति पनि आज उहाँलाई स्मरण गर्न चाहन्छु। र सँगसँगै यो सुस्ताको एउटा ठाउँ पनि हो। यहाँ आउँदा नै मनै प्रफुल्ल पनि हुने नदी किनारको ठाउँ पनि छ। म यहाँ पाहुना कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने नजिकै झोलुङ्गे पुल पनि छ। झोलुङ्गे पुलमा पनि त्यहाँ हेर्न जानुहोला, त्यहाँबाट पारी जानुहोला, सुस्तामा जानुहोला, जहाँ हामीले हाम्रो अग्रजहरूले धेरै रगत पसिना बगाइरहेको आफ्नो भूमिलाई आफ्नो बनाउनको निम्ति पनि धेरै दुःख गरिरहेको अवस्था त्यही नजिकैबाट देखिन्छ। कति धेरै कठिन छ। यहाँ अघि मुन्नाजी पनि यहाँ आउनुभएको थियो, उहाँले पनि एउटा लिस्ट लिएर पनि आउनुभएको छ। धेरै खालको समस्याहरू छ। आफू नेपाली हुँदाहुँदै पनि नेपाली हो भनेर सिद्ध गरिरहनु पर्ने अवस्थाहरू छ। यो खालको कुराको पनि यसो दर्शन अवलोकन गरेर जानुहोला यहाँहरू पाहुनाहरूलाई। अरू हामी यहाँ भएकाहरू त गएकै पनि छौँ, नगएका पनि पछि पनि जाने अनुकूलता मिल्ला, तर पाहुनाहरूलाई चाहिँ त्यो खालको विशेष अवसर उपलब्ध गराउन म जिल्ला अध्यक्ष कमिटीलाई पनि अनुरोध गर्न चाहन्छु।
र सँगसँगै अब म अलिकति बढी यो रिटर्नीको बारेमा यहाँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। वास्तवमा हामी यो अहिले हाम्रो देशको समस्या के हो भने धेरै हामी देशवासीहरू बाहिर गइरहेको छ भन्ने खालको एउटा जुन अवस्थाहरू छ। हामी देख्छौँ कलेजहरू रित्तिरहेको स्थिति छ, बिस्तारै कलेजमा पढ्ने विद्यार्थीहरू कम हुने, पढे पनि +2सम्म पढ्ने, त्यसपछि चाहिँ विदेशै जाने अवस्थाहरू पनि छ। र अहिले मैले यसलाई अलिकति फरक गरेको छु। जो रहरले विदेश जाने हुन्छ प्रायः जसो फर्किनु हुँदैन, जो करले विदेश जानुहुन्छ उहाँहरू प्राय फर्किनुहुन्छ। र यो रिटर्नी पनि प्राय करले विदेश जान पर्ने बाध्यता भएकाहरूलाई फेरि फर्केर आएर यो खालको अर्गनाइजेसन, यो खालको सङ्गठनको निर्माण भएको छ। त्यसो भएर पनि यो एउटा आधारभूत वर्गको बिचको चाहिँ सङ्गठन पनि हो। हामी धेरै ठाउँमा आधारभूत वर्ग कहाँ होला भनेर सोच्छौँ, वास्तवमा नेपालको आधारभूत वर्ग भनेको अहिले यो रिटर्नी फेडरेसनले जहाँ जहाँ काम गरेको स्थिति छ, वा हामी नेपालभित्र नै दुःख गरेर खानको निम्ति समस्या भएर हामी विदेश गएर केही कमाएर केही सिप सिकेर फेरि नेपालमा आइरहेछौँ भने यहाँहरूको एउटा धेरै मानेमा हामी राज्यले उहाँहरूलाई एउटा स्यालुट पनि गर्नुपर्छ, एउटा सम्मान पनि गर्नुपर्छ। म थोरै यसमा राज्यको केही नीतिहरूको बारेमा थोरै चर्चा गर्न चाहन्छु, अलिकति आलोचनात्मक टिप्पणी पनि गर्न चाहन्छु कि अहिले हामी एनआरएनहरूलाई नागरिकताका कुराहरू गरिरहेछौँ, विभिन्न कुरा हिजो मात्रैको योमा पनि त्यो कुरालाई अलि फेसिलिटेट गर्ने, सहजीकरण गर्ने भनेर केही कामहरू भएको छ जुन जरुरी पनि छ। तर त्यो बेलामा जब एनआरएनहरूले उहाँ बाहिरको नागरिकता लिनुभएको छ, नेपालमा लगानी गर्नुहुन्छ कि लगानी ल्याउनुहुन्छ कि भनेर एफडिआईको निम्ति हामीले धेरै प्रयत्न गर्दा गर्दै पनि धेरै विदेशीहरूले लगानी गर्न नआइरहेको सन्दर्भमा आफ्नै नेपालीहरूले विदेशमा कमाएको रकम नेपालमा ल्याउनुहुन्छ कि भनेर प्रयत्न गरिरहेछौँ भने अब बाहिर गएर दुःख गरेर सिप सिकेर केही पुँजी आर्जन गरेर नेपालमै आएकाहरूलाई हामी विशेष एउटा अवसरहरू प्रदान गर्नतिर चाहिँ लाग्यौँ भने यसले वास्तवमा मुलुकको कायाकल्प गर्ने, मुलुकलाई समृद्ध हुने बाटोमा लैजाने, समृद्ध नेपाल सुखी नेपालीको बाटोमा लैजाने कुरामा यो रिटर्नी वा विदेश गएर सिप सिकेर वा चाहिँ नि दुःख हन्डर खाएर आउनुभएका व्यक्तिहरूबाट नै यो देशको विकासको निम्ति धेरै मात्रामा भूमिका निर्वाह हुन सक्नेछ। तसर्थ पनि राज्यको मूल जोड चाहिँ रिटर्नीहरूमा हुनुपर्छ। यो पार्टीको जोड मात्रै होइन कि राज्यकै जोड चाहिँ रिटर्नीहरूमा हुनुपर्छ र उहाँहरूको सिप जाँगर र उहाँहरूले ल्याएको केही मात्र सानो सानो मात्राको पुँजीलाई पनि लगाउने एउटा बाटो बनाउनुपर्छ। मैले अब कतिपय साथीहरू विभिन्न देशहरूमा हुनुहुन्छ, पुँजीवाद कसरी चलेको छ भन्ने सन्दर्भमा के देख्छु भने तलबबाटै तपाईँलाई अब मानव $5000 कमाउनुहुन्छ, सबै ट्याक्सहरू कटाएर भने तपाईँलाई $2000 भए पुग्छ भने 3000 तपाईँले लगानी गर्नु भनेर त्यहीँबाट तलबको त्यो चाहिँ हाम्रो खाताबाटै सिधै कुन चाहिँ कम्पनीको सेयरमा लगानी हुने स्थिति हुन्छ। पुँजीवादी देशहरूमा, अमेरिका लगायतका देशहरूमा त्यस्तो खालको व्यवस्थाहरू हुन्छ भने हामी रिटर्नीहरूको पुँजीहरूलाई मलाई चाहिँ त के लागेको छ भने हामीले न्यूनतम केही ग्यारेन्टी गरिदियौँ भने न्यूनतम ब्याज दरको ग्यारेन्टी गर्ने 2-3% ब्याज दर चाहिँ त्यो हामी दिन्छौँ नै भन्ने हो भने हामीले ठुला ठुला मेगा प्रोजेक्टहरू अहिलेको चाहिँ जलविद्युतहरूमा विदेशीको मुख ताक्नु पर्दैन। विदेशीको मुख ताकेर हामीले बुढी गण्डकीदेखि लिएर धेरैमा धेरै समस्याहरू भोगेका छौँ, तर त्यो रिटर्नीकै पैसाले त्यो सबै कामहरू हुन सक्छ। तर यदि हामी के गर्न मात्रै गर्नुपर्छ राज्यले भने त्यसको जिम्मा लिइदिनुपर्छ, किनभने उहाँहरूले दुःख गरेर कमाएको पैसा हो, त्यसलाई रिस्कमा जोखिममा लैजान सकिँदैन। राज्यले न्यूनतम दिने, तर नाफा भयो भने सबै उहाँहरूले पाउने, घाटा भयो भने राज्यले बेहोर्ने, तर नाफा भयो भने हेर्दाखेरि अलिकति नसुहाउँदो जस्तो लाग्छ, तर त्यस्तो जरुरी छ, सुरुमा त्यस्तो जरुरी छ। हो, त्यस्तो गऱ्यौँ भने पनि हामी यो रिटर्नीको अवस्थाहरूमा सुधार ल्याउन सक्छौँ र मुलुकको कायाकल्प गर्न सक्छौँ, समृद्ध नेपाल बनाउन सक्छौँ। उहाँहरूले यो अर्गनाइजेसनबाट एउटा एकीकृत ढङ्गले कस्तो खालको पहल गर्नु पर्यो भने अब एउटा सिप सिकाउने खालको, अलिकति व्यापार गर्न, उद्यम गर्न, इन्टरप्रेनरसिपको निम्ति एउटा प्लेटफर्म दिने, एउटा मञ्च दिने खालको तरिकाले यहाँहरूले त्यो कामहरू गर्नुभयो भने ठिक छ। त्यसको निम्ति बरु विज्ञ व्यक्तिहरूको व्यवस्था गर्न सकिन्छ। यहाँहरूबाटै म सबै कामहरू भएन भने पनि हामीले पार्टीले पनि, हामी स्कुल विभाग पनि छौँ, एउटा विज्ञ व्यक्तिहरूलाई पनि त्यहाँ राखेर ट्रेनरको व्यवस्था हामी गर्न सक्छौँ। तर नेपालमा आएर अझै पनि त्यो आफ्नो जानेको कुरालाई अलिकति तिखार्ने कामहरू गरेर अनि व्यवसायमा लैजान यसरी जानुपर्छ है भनेर सरसहयोग गर्ने खालको वातावरण निर्माण गरियो भने यो निकै ठुलो मात्रामा यसले सङ्गठन निर्माण पनि हुन्छ र मुलुकको एउटा आर्थिक प्रगतिमा यसले योगदान पनि दिन सक्छ।
आज हामी यो अत्यन्तै ऐतिहासिक भूमिमा उपस्थित भएर यो कार्यक्रम गर्न पाउँदा अत्यन्तै हर्षित भएका छौँ। यो नवलपरासी जिल्ला कर्मशीलहरूको भूमि हो। यो आफैमा औद्योगिक क्षेत्र पनि हो। यो वीरहरूको भूमि हो। सीमा सुरक्षामा प्रत्यक्ष रूपमा नागरिकहरू अगाडि आएर देशको सीमा सुरक्षा गर्नुपर्ने विषम परिस्थितिमा रहेको भूगोल हो र सुस्ता माटोसँग जोडिएका पौरखीहरूको भूमि हो। समग्र रूपमा सिङ्गो नवलपरासी नै माटोसँग जोडिएका पौरखीहरूको भूमि हो। खेती किसानी, माछा मार्ने लगायत कृषिका विभिन्न पेसामा धेरै नागरिकहरू यहाँ चाहिँ सहभागी हुनुहुन्छ। त्यस अर्थमा यो भूमिमा उभिएर यहाँहरू सामु साक्षात्कार गर्न पाउँदा हामी आफूलाई गौरवान्वित महसुस गर्दछौँ। यो ठाउँमा एक किसिमको पिकनिकको समेत रूपमा आजको यो अधिवेशन कार्यक्रम राखेकोमा नवलपरासी जिल्ला कमिटी, यसका आयोजक साथीहरू र यसका सहयोगी सम्पूर्ण महानुभावहरूप्रति हामी हार्दिक आभार धन्यवाद ज्ञापन गर्दछौँ। वास्तवमा वैदेशिक रोजगारी रहर अथवा चाहनाले सिर्जित भएको विषय होइन, यो अत्यन्तै ठुलो व्यवहारिक पक्ष हो। आफ्ना बालबच्चा र परिवार पाल्नको लागि कुनै समय कुनै कालखण्डमा विदेश जानु बाहेक अर्को विकल्प नबनेका कारणले गर्दा धेरैभन्दा धेरै युवाहरू विदेशिनु परेको र आफ्ना ऊर्जाशील कर्मशील समय विदेशमा खर्चेर स्वदेश फर्किनु परेको बाध्यात्मक अवस्थाबाट वैदेशिक रोजगारीको चरण अगाडि बढ्न गएको हो। तपाईँ हामी विदेशमा जहाँ जहाँ रह्यौँ होला त्यहाँ त्यहाँ हामीले भोगेका भोगाईहरू समान रहे, हामीले भोगेका पीडाहरू समान रहे र तपाईँ हामीले प्राप्त गरेका उपलब्धिहरू पनि लगभग लगभग समान रहे। विदेश गएर फर्केका कसैले केही सम्पत्ति लिएर आयौँ, कसैले अनुभव लिएर आयौँ, कसैले सिप लिएर आयौँ, कोही अप्ठ्यारोमा परेर आयौँ, तर फरक फरक भूगोलमा रहेर पनि विदेशमा रहँदाका पीडाहरू अनुभूतिहरू समान रहे। समान प्रकृतिका मानिसहरू एकै ठाउँ भेला भएर एकै किसिमको कामहरू गरियो भने सफल हुन्छ भन्ने उदाहरण पनि फेडरेसनले स्थापित गर्ने क्रममा रहेको छ। यसले गर्दा उस्तै उस्तै मानिसहरूको सङ्गठनको रूपमा रिटर्नी फेडरेसन रहेको छ। हामीले रिटर्नी अभियान 2074 सालबाट सुरु गऱ्यौँ। 78 सालमा यसलाई पार्टीले ओनरसिप लियो, यसको ओनरसिप लियो र 78 साल पौष 16 गते यसको जनसङ्गठनको रूपमा श्रद्धेय पार्टी अध्यक्ष सामान्य प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीज्यूबाट यो घोषणा भयो। आज हामी पुस 16 गते चौथो स्थापना दिवस पार गरेर अगाडि आइरहेको सन्दर्भमा यो नवलपरासी जिल्ला सङ्गठनभित्रको पनि विशेष जिल्लाको रूपमा रहेको छ। यो हामी अहिले अधिवेशनको वर्ष महाधिवेशनको सम्मुखमा रहिरहेको बेला सबैभन्दा पहिलो जिल्ला अधिवेशन गर्ने अर्घाखाँची यही प्रदेशको एउटा जिल्ला हो भने दोस्रो अधिवेशन गर्ने र सबै पालिका सकेर अधिवेशन गर्ने दोस्रो जिल्लाको रूपमा यो नवलपरासी रहेको छ। यस कारणले गर्दाखेरि यसले आफ्ना साङ्गठनिक गतिविधिहरूमा दिएको तीव्रता, पार्टीबाट प्राप्त गरेको माया, विश्वास, भरोसा र पार्टीको आह्वानमा हुने गरेका सबै कार्यक्रम र अभियानहरूमा यो सारथी सङ्गठनको रूपमा अगाडि बढ्नुले रिटर्नी फेडरेसन नवलपुरले आफ्नो राजनीतिक समायोजनको कार्यदिशालाई चाहिँ अगाडि बढाइरहेको र कार्यान्वयनमा लगिरहेको पुष्टि हुन्छ। यस अर्थमा म नवलपरासी जिल्लाको यो अधिवेशनमा अहिले अत्यन्तै उपलब्धि हासिल गरेर एउटा चाहिँ सफल कार्यकाल व्यतीत गरेर अगाडि बढेको यो सिङ्गो नेतृत्व पङ्क्तिप्रति हार्दिक आभार, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आज हामी 64 जिल्लामा फैलिएको सङ्गठन छ। आज रुकुम पश्चिम जिल्लामा पनि हाम्रो कमिटी गठन लगभग लगभग भइसकेको अवस्था भयो होला। 64 जिल्ला, 254 पालिका, 7वटा प्रदेशमा फैलिएको यो सङ्गठन रहेको अवस्था छ।
स्वयं राज्यको तथ्याङ्क अनुसार आज देशमा 43 लाखको सङ्ख्यामा रिटर्नीहरू रहेका छन्। यो 43 लाखको सङ्ख्यामा रहेका रिटर्नीहरूलाई राज्यले सम्बोधन बाहिर राखिरहेको अवस्थामा यी सङ्ख्यालाई सधैँभरि राज्यको सम्बोधन, राज्यको कार्यक्रम, राज्यको नीति ऐनभन्दा बाहिर राखियो भने यसले ठुलो समस्या सिर्जना गर्न सक्छ र समग्र रूपमा रिटर्नीहरूले विदेशबाट प्राप्त गरेका सिप, अनुभव र पुँजीलाई राष्ट्रिय पुँजीको रूपमा चाहिँ नि विकास गरेर अगाडि लैजान सकिएन भने तपाईँ हामीले विदेशमा खर्च गरेको सबैभन्दा ऊर्जाशील समयको कुनै उपलब्धि बाँकी रहने छैन र कालान्तरमा त्यो समयले हामीलाई गाली गर्नेछ, त्यो इतिहासले हामीलाई गाली गर्नेछ भन्ने हामीले बुझेका हौँ। व्यक्तिले कमाएको पुँजी एक चरणमा सकिएर जान्छ, त्यसको सही सदुपयोग भएन भने तपाईँ हाम्रा घर खर्चमा ती पुँजीहरू चाहिँ नि पलायन हुँदै जान्छन्। त्यसकारणले रिटर्नीहरूसँग छरिएर रहेका पुँजीलाई सङ्कलन गरेर एकीकृत गरेर स्वयं रिटर्नीहरूको हितको पक्षमा परिचालन गर्न सकिएन भने रिटर्नी अभियान पनि सही ढङ्गले अगाडि बढ्दैन भन्ने हामीले बुझेका छौँ। यी सबै परिवेशहरूलाई हामीले चाहिँ नि नजर गरेर यो सङ्गठनलाई उद्यमशीलता सहितको राजनीतिको मूल बाटोको रूपमा अगाडि बढाउने सङ्गठनको रूपमा स्थापित गर्न खोजेको आजको सन्दर्भ रहिआएको छ। सङ्गठनको स्थापनापछि राज्यले रिटर्नी सम्झन थालेको छ। राज्यको पुस्तिकामा, बजेटमा, कार्यक्रममा र नीतिमा रिटर्नीहरू पर्न थालेका छन्। प्रदेश र स्थानीय तहमा पनि केही केही स्थानमा रिटर्नीहरूलाई समेटेर कार्यक्रमहरू निर्माण हुन थालेको छ। जहाँ जहाँ रिटर्नीहरू सक्रिय छन् त्यहाँ त्यहाँ राज्यले सम्बोधन गर्ने क्रम सुरु भएको छ। यसर्थ हामी जति धेरै सक्रिय भयौँ तिनै तहका राज्यले, तिनै तहका सरकारले रिटर्नीलाई चाहिँ सम्बोधन गर्ने र कार्यक्रम र नीतिमा समावेश गर्ने क्रम सुरु हुने हुँदा त्यसतर्फ पनि हामी अग्रसर हुनु जरुरी छ, जागरुक हुनु जरुरी छ। रिटर्नी फेडरेसन रिटर्नी अभियानको नेतृत्वकर्ता सङ्गठन हो। यसले रिटर्नीको पक्षमा नियमित रूपमा आवाज बुलन्द गरिरहेको छ। रिटर्नीलाई आवश्यक पर्ने कार्यक्रमहरू माग गरिरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले सिङ्गो केन्द्रीय कमिटीको टिमले गएर इन्चार्ज कमिटीको नेतृत्वमा गएर हामीले 16 बुँदे ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। त्यसमा सिङ्गो रिटर्नी समुदायको हितका कार्यक्रमहरू समेटिएका छन् र अब यो रिटर्नी जो चाहिँ 43 लाखको सङ्ख्यामा राज्यले दिएको तथ्याङ्क हो, यसको अनौपचारिक क्षेत्रबाट गएका र फर्केकाको सङ्ख्या ठुलो छ अझै। तथापि 43 लाख नै सङ्ख्या मान्ने हो भने पनि यति ठुलो सङ्ख्यामा रहेका रिटर्नीहरूलाई सम्बोधन नगरिकन, कार्यक्रम नलाइकन र प्रभावकारी ढङ्गले रिटर्नीहरूले सिकेर आएको सिपको विकास गरेर यो देशको विकाससँग त्यो सिपलाई जोडेर अगाडि बढाउन सकिएन भने यी रिटर्नीहरू पनि एक किसिमले अभिभावकविहीन हुनेछन्, राज्यविहीन हुनेछन्। त्यस कारणले गर्दा शक्तिशाली रिटर्नी प्राधिकरणको माग गरिएको छ। जबसम्म रिटर्नी हेर्ने केन्द्रीय स्तरमा छुट्टै कार्यालय हुँदैन, छुट्टै मन्त्रालय हुँदैन, छुट्टै निकाय हुँदैन, तबसम्म हामीले उठाएका आवाजको कार्यान्वयन हुँदैन, हामीले अगाडि सारेका कार्यक्रमहरूको कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दा हामीले यी विषयहरूलाई अगाडि बढाइरहेका छौँ। सोही अनुसार हाम्रा जिल्ला र प्रदेशहरूले आफ्ना नेतृत्व पङ्क्तिमा रहेका र तत्त क्षेत्रमा रहेका सरकारहरूसँग विभिन्न किसिमका माग गरिरहेका छन्। यो माग भनेको तपाईँ हाम्रो लागि मात्रै होइन, समग्र रूपमा घर घरमा रहेका एक घर एक वैदेशिक रोजगारको अवधारणामा पुगेको हाम्रो जस्तो मुलुकभित्र रिटर्नी भएर आउने ठुलो तब्काका मानिसहरूको हितको लागि हो।
मैले यहाँहरूको बिचमा आज केही कुरा राख्ने, यहाँ धेरै कुरा राख्न, खास गरेर हाम्रो सङ्गठनको अध्यक्षले पनि धेरै कुरा राख्नुभयो र अरू जस्तो स्कुल विभागको सदस्य र हाम्रो पार्टीको यहाँको अध्यक्षले पनि केही महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। त्यसो हुँदा म त्यतातिर चाहिँ धेरै दोहोऱ्याउनेतिर लाग्दिनँ। मलाई आज के कुरामा गर्व अनुभूत भएको छ भने म बागलुङको मान्छे, अनि यो रिटर्निङको कुरा गर्दाखेरि बागलुङ यसै पनि विदेश जाने ठाउँ, अनि म पनि जापानतिर केही समय पढाइको सिलसिलामा जापान बसेर अनि फिर्ता भएर आएको मान्छे। पढाइकै सिलसिलामा जापान लामो समयसम्म बस्न नसके पनि जापान रिटर्नी चाहिँ भइयो। त्यसो हुनाले पार्टीले अनि मेरो अध्ययनको विषय फेरि अन्तर्राष्ट्रिय सम्बन्ध, मैले मेरो आफ्नो अध्ययनको विषय PhD पनि मैले अन्तर्राष्ट्रिय सम्बन्ध, खास गरेर नेपाल चीन सम्बन्धमा गरे हुनाले पार्टीले तपाईँको अनुभव र तपाईँको पढाइ दुईटै कुरो चाहिँ अलि रिटर्नीसँग सम्बन्धित हुने भएको हुनाले तपाईँ यतातिर काम गर्नु पर्यो भन्नुभयो महासचिवले। म चाहिँ खास पहिले विदेश विभागमा थिएँ, विदेश विभागको उपप्रमुख थिएँ, त्यसपछि भौतिक पूर्वाधार विभागको प्रमुख भएँ र अहिले म रिटर्नीमा छु। र रिटर्नीको यो सिलसिलामा म आज यो पूजनीय ठाउँ, यो पवित्र भूमि जहाँ अघि नै भनियो गौतम बुद्धले आफ्नो केश मुण्डन गरेर बुद्धत्व प्राप्तिका लागि यो पारीको नदी पार गरेर जानुभयो। अर्थात् यो यस्तो भूमि तपाईँ यहाँको आदरणीय कमरेडहरू अथवा यहाँको जनताहरू जो आफै सीमा रक्षक हुनुहुन्छ, अघि नै अध्यक्षले भन्नुभयो, यो हाम्रो मातृभूमिको रक्षाको लागि आफै पहरेदार गरेर यहाँको सुस्ता बचाउ अभियानको चाहिँ नेतृत्व गरेर र यसमा चाहिँ यो सुस्ता अभियानमा चाहिँ गोपाल गुरुङ, जसलाई अहिले मैले सम्झिन चाहन्छु, उहाँले शहादत पनि गर्नुभयो, त्यस्तो धेरै मान्छेहरूले शहादत गर्नुभयो होला उहाँहरू यहाँ। ती सीमा रक्षकहरू नेपालको सेनाले, नेपालको प्रहरीले, नेपालको सशस्त्र प्रहरीले अथवा हाम्रो सुरक्षा बलले भन्दा बढी आम नागरिकै जागरुक भएर लडाइँ, आफ्नो रक्षा, आफ्नो मातृभूमिको, आफ्नो माटोको रक्षा गर्ने तपाईँ आदरणीय जनसमुदाय बसेको ठाउँ हो यो चाहिँ। र अर्को संयोग के भन्नु पर्यो भने मैले मेरै आफ्नो बागलुङ नगरपालिका वार्ड नम्बर 6 को एकजना धार्मिक अभियन्ता अथवा गुरु कमल नयनले स्थापना गरेको बिहान त्यहाँ हामी चिरञ्जीवीजी, राजुजी अनि हाम्रो पवित्र कमरेड लगायतका हामी त्यहाँ भिजिट गर्न गयौँ। त्यहाँ चाहिँ कमल नयनले चाहिँ बागलुङमा पनि बनाउनु भएको छ पञ्चकोट, त्यस्तै राम्रो ठाउँ बनाउनु भएको रहेछ। त्रिवेणी धाम अर्को के यहाँ संयोग भन्नु पर्यो, त्यसलाई चाहिँ अर्को गजरा के भन्दो रहेछ त्यो ठाउँलाई, मत्स्यधाम भनेर भन्दो रहेछ, त्यो चाहिँ ठाउँ घुमियो। त्यसपछि आएर नेपाली काङ्ग्रेसको नेतृत्वमा पहिलो जननिर्वाचित सरकार जसको नेतृत्व विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको थियो, विश्वेश्वर प्रसाद कोइरालाको पालामा 2016 सालमा गण्डक सम्झौता भएको थियो। त्यो गण्डक बाँध हेरियो, जसले चाहिँ भारतका त्यहाँका 36वटा चाहिँ ढोकाहरू चाहिँ बन्द गरेर यताबाट चाहिँ नहर चलाएर लगेर चाहिँ बिजुली निकालेर अनि त्यो पानी फेरि चाहिँ उतै उसमा खसालेर सिँचाइ गर्दै फेरि भारततिरै लानको लागि नदीमा खसालेको त्यहाँको सुरक्षाकर्मीहरूले पनि बताउनु भयो। त्यो हेरियो, त्यहाँ एउटा भिडियो पनि बनाएर मैले पोस्ट गरेँ। हाम्रा पार्टीका धेरै नेताहरूले आज त्यसलाई हेर्नु भएको छ। अर्को कुरो के भने हाम्रो व्यवस्था भन्नुहोस् अथवा बाध्यता भन्नुहोस् अथवा हाम्रो अकर्मण्यता भन्नुहोस्, हाम्रा शासकहरूको नालायकीपना भन्नुहोस्, जे भन्नुहोस्, नेपालले नेपालीलाई चाहिँ जानका लागि, नेपालबाट नेपालमा जानका लागि सुस्ताका मान्छेहरू भारत भएर आफ्नो भूमिमा आउनुपर्ने, कालापानीका मान्छेहरू, दार्चुलाका मान्छेहरू पनि इन्डिया भएर चाहिँ आफ्नो भूमिमा जानुपर्ने, यो स्थितिको चाहिँ अन्त चाहिँ यहाँको झोलुङ्गे पुलले, यो पारीको झोलुङ्गे पुल अघि हामी हेऱ्यौँ, त्यहाँ एउटा चाहिँ भिडियो पनि बनाएको छु मैले, त्यो अहिले पोस्ट गर्नेछु। त्यहाँ केही कुरो अभिव्यक्त गरेको छु मैले। नेपाली र नेपालीको बिचको मन जोड्ने पुल पनि हामीले त्यहाँ हेऱ्यौँ। नेपाली र नेपालीको बिचमा मितेरी साइनो गाँच्ने जस्तो पुल रहेछ यो। आफ्नो भूमिबाट आफ्नै भूमिमा जानका लागि राज्यले चाहिँ एउटा पुलको व्यवस्था गरेको रहेछ। यद्यपि यहाँका जनतासँगको समस्याको समाधान गर्नका लागि राज्यले हाम्रो मित्र राष्ट्र भारतसँग धेरै कुरामा छलफल गर्नुपर्नेछ, धेरै कुरामा चाहिँ अन्तर्राष्ट्रिय रूपमा छलफलका विषय हुन सक्छन्, भारतलाई सम्झाउन पर्ने हुन सक्छ। भारतसँग 1950 को सन्धि गर्दाखेरि अथवा सुगौली सन्धि गर्दाखेरि जे मापदण्ड बनाइएको थियो त्यो मापदण्डभन्दा बाहिर गएर भारतले अहिले पनि यो पुलभन्दा पारीको खास गरेर सुस्तामा धेरै ठाउँमा आफ्नो जग्गामाथि उसले चाहिँ अतिक्रमण, हाम्रो जग्गामाथि उसले आफ्नो दाबी गरिरहेको छ। र मैले अघि त्यो भिडियो क्लिपमा नि भनेको छु, त्यो मैले चाँडै नै प्रसारण गर्नेछु। त्यसमा देशका धेरै नेताहरूले हेर्नुहुन्छ, त्यो हेर्नुहोला कि त्यसमा चाहिँ मैले के भनेको छु भने भारतसँगको चाहिँ द्विपक्षीय वार्ताका आधारमा सरकारी स्तरबाट त्यसको समाधान गरिनुपर्छ। तर भारतले हामीलाई टेर्दैन, भारत नजिकै छ, भारतसँग हाम्रो खुल्ला सिमाना छ। मैले देखेँ युपी लेखेका धेरै चाहिँ मोटरसाइकलहरू, गाडीहरू यहाँ खुल्ला हिँडेका छन्। क्याप किन नलागेको भाइहरू भनेर मैले सोधेँ अघि, हेलमेट नलाइकन यहाँ त यस्तै हो भन्दै थिएँ। तर युपीका धेरै गाडी अझ यति निकट छ कि जहाँ आउने जाने बोर्डर छैन, हाम्रो वल्लो घर पल्लो घर जस्तो छ।
यति राम्रो दौत्य सम्बन्ध भएको, ऐतिहासिक कालदेखि धार्मिक सांस्कृतिक हरेक हिसाबमा चाहिँ राम्रो सम्बन्ध भएको देशसँग हाम्रा सिमानाका समस्या छन्, हाम्रा चाहिँ जग्गाहरू अतिक्रमण भएका छन्, हाम्रा चेलीबेटीहरूमाथि चाहिँ अभद्र व्यवहार हुने गर्छ, हाम्रा नागरिकहरूमाथि अभद्र व्यवहार हुने गरेका छ। यो प्रकारको चाहिँ भारत जस्तो एउटा लोकतान्त्रिक मुलुकका लागि, भारत जस्तो एउटा विशाल लोकतान्त्रिक मुलुकका लागि जो अब आउने 30 वर्षपछि अथवा सन् 2030 सम्ममा संसारको विकसित राष्ट्र हुन्छ भनेर आफूले दाबी गरिरहेछ, तर त्यो राष्ट्रले विश्वमा सुशासनको चाहिँ प्रत्याभूति गर्न सक्ने राष्ट्रले उसले चाहिँ आफ्नो वरिपरिका सानातिना चाहिँ छिमेकीहरूसँग सम्बन्ध, चाहे पाकिस्तानसँग होस्, चाहे नेपालसँग होस्, चाहे भुटानसँग होस्, सबैसँग, चाहे चाइनासँग होस्, सबै मित्र राष्ट्रहरूसँग भारतले आफ्ना छिमेकीसँगको सम्बन्धलाई राम्रो नबनाइकन उसले अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि राम्रो बनाउन सक्दैन भन्ने लाग्छ मलाई। त्यसो हुनाले भारत जस्तो देशले नेपाल जस्तो एउटा अत्यन्तै निकट राष्ट्रलाई, अत्यन्तै छिमेकी एउटा सानो जहाँ रोटी बेटीको सम्बन्ध छ भनेर भनिन्छ, यस्तो देशमा चाहिँ भारतले जे काम गरेको छ त्यो भारतको लागि पनि सुहाउने कुरो होइन। तथापि त्यसका लागि निरन्तर रूपमा यहाँका जनताहरूले जो सङ्घर्ष गर्नुभएको छ, म हाम्रो यो आन्दोलनमा तपाईँहरूसँग सँगै एकबद्धता जाहेर गर्ने मान्छे हो र म तपाईँहरूको साथमा रहनेछु। हाम्रा यी समस्याहरूलाई सरकारी तहबाट हल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ रिटर्नी फेडरेसनको बारेमा यहाँ धेरैले कुरा गर्नुभयो। रिटर्नी फेडरेसन भनेको विदेशबाट फर्केर आएका मान्छेहरूको सङ्गठन हो। अब विदेशबाट आएका मान्छेहरूको, विदेशबाट आएका विभिन्न सिप लिएका छन्, ज्ञान लिएका छन्, पुँजी लिएर आएका छन्, तर ती मान्छेहरूलाई यहाँ समाजमा अगाडि बढ्ने कुरामा धेरै कुरामा चाहिँ गाह्रो छ। राज्यसँग रिटर्नीहरू कति आए, कुन देशबाट कति आए भन्ने कुरो राज्यसँग रेकर्ड छैन। दैनिक 2000 देखि 2500 मान्छेहरू विदेश जाने गर्छन्, तर 1200 मान्छे फर्किने पनि गर्छन्। नेपालमा वर्षको 5 लाख मान्छेको चाहिँ 5 लाख मान्छेलाई चाहिँ श्रम बजारमा चाहिँ नेपालमा 5 लाख मान्छेलाई चाहिँ श्रम आवश्यकता पर्छ। राज्यले 50,000लाई भन्दा काम दिन सक्दैन, बाँकी मान्छे विदेश जानुपर्ने हुन्छ। तर विदेश जानका लागि मेन पावर एजेन्सीहरू छन्। वैदेशिक श्रम तथा वैदेशिक रोजगार मन्त्रालय भन्ने हाम्रो विदेश जानका लागि मन्त्रालय नै छ। संसारमा कहीँ पनि विदेश पठाउने मन्त्रालय हुन्न। नेपालमा मात्र एउटा यस्तो मन्त्रालय छ जसले वैदेशिक रोजगारको बारेमा कुरा गर्छ, वैदेशिक रोजगार विभाग भन्ने छ। तर रिटर्नीहरूलाई फर्केर चाहिँ यहाँ नेपालमा काम गर्न चाहिँ कुन सिप लिएर आएका छन्, कुन जाँगर लिएर आएका छन्, अमेरिकामा बस्ने मान्छेले के काम गरेका छ, नासामा बस्ने मान्छेले के काम गरेका छ, विश्वका विश्वविद्यालयहरू चाहे चाहिँ अक्सफोर्ड विश्वविद्यालय होस्, त्यहाँ पढाउने म्यान्चेस्टर युनिभर्सिटी होस्, तिनीहरूमा पढाउने चाहिँ विज्ञ मान्छेहरूलाई नेपालमा ल्याएर के गराउन सकिन्छ, ठुल्ठुला विज्ञान र प्रविधिमा विदेशमा गएर काम गरेका मान्छेहरूलाई नेपालमा ल्याएर के काम लगाउन सकिन्छ भन्ने कुरोमा चाहिँ राज्यले चाहिँ अहिलेसम्म कुनै मापदण्ड बनाएको छैन। हाम्रा राजनीतिक दलका नेताहरूको भाषण सुन्यो भने नेपालमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, स्वरोजगार बन्नुपर्छ, युवाहरूलाई विदेश पठाउनु हुन्न भनेर भनेको पाइन्छ। तर राज्यले चाहिँ विदेश पठाउनु हुन्न भन्ने हो भने विदेश जानका लागि चाहिँ बिना धितो ऋण दिने, तर विदेशबाट फर्केर आएकालाई काम गर्नु पर्यो भने पहिले जग्गा कहाँ छ भन, त्यसपछि ऋण दिन्छु भन्ने। पहिले केपी ओली नेतृत्वको सरकारले थोरै पनि राहत दिएको थियो, चाहिँ विदेशबाट आएर काम गरेर फर्केर आएकालाई केही गरौँ भन्नलाई राहत दिएको थियो। अघि अध्यक्षजीले कुरा उठाउनु भएको थियो। अहिले प्रचण्ड नेतृत्वको सरकारले त्यसलाई हटायो। अस्ति हामीले चाहिँ प्रधानमन्त्रीलाई गएर भन्यौँ त्यो कन्टिन्युटी हुनु पर्यो। विदेशबाट फर्केर आएका मान्छेको रिटर्नीहरूको काम गर्नको लागि त्यसको अनुगमन गर्न रिटर्नी प्राधिकरण जस्तो एउटा निकाय हुनु पर्यो राज्यको। तपाईँ आफू भएको बेलामा गर्नु पर्यो यो कुरो। सरकारमा सधैँ नहोला नेकपा एमाले, नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री सधैँभरि नहुन सकिन्छ, तर भएको बेलामा एउटा ऐतिहासिक काम गरेर जानुहोस् भनेर हामीले प्रधानमन्त्रीलाई आफै बैठक, केन्द्रीय कमिटीको बैठक सकेपछि मेरै नेतृत्वमा गएर हामीले भन्यौँ, अघि अध्यक्षले पनि राख्नुभयो त्यो कुरो। रिटर्नीका धेरै समस्याहरू छन्। विदेशमा गएर घरेलु कामदार गर्ने हाम्रा चेलीबेटीहरू अवैध किसिमको चाहिँ तपाईँको अनिच्छापूर्वक भएका शारीरिक सम्बन्ध, जसका कारणले चाहिँ विदेशका चाहिँ कानुनले चाहिँ त्यहाँ चाहिँ गर्भ पतन गराउन नमिल्ने भएर बाध्य भएर नेपाल आएर जन्मेका सन्तानहरू छन्, तिनको व्यवस्थापनको बारेमा राज्यको दृष्टिकोण के हो?
अरबमा गएर चाहिँ किडनी फेल हुँदाखेरि चाहिँ 45-50 डिग्रीमा काम गर्ने युवाहरूले पसिना बगाएका छन्, पानी खान नपाएर उनीहरूको किडनी फेल भएको छ, हार्ट एट्याक भएको छ। उनीहरूको उपचार गर्ने विषयमा राज्यको चाहिँ के हो? दैनिक लासहरू आइरहेका छन्, लास ल्याउनलाई गाह्रो भइरहेको छ, तर त्यसबारेमा राज्यको चाहिँ सहजीकरण के हो? विदेशमा भएका घटनाहरूको बारेमा हाम्रा मन्त्रालयबाट चाहिँ गएका चाहिँ राजदूतहरू अथवा त्यहाँ बस्ने श्रम सहचारीहरू विज्ञ नहुँदाखेरि श्रम मैत्री प्रकारको श्रम ज्ञान र उसको नभएको हुनाले त्यहाँ नेपालीहरूले दुःख पाइरहेका छन्। आज अरब बनाउने, कतारको स्टेडियम बनाउने, चाहे चाहिँ अमेरिकाको चाहिँ भन्नुहोस्, चाहे चाहिँ बेलायत भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे मलेसियाको चाहिँ त्यत्रो ट्विन टावर बनाउने नेपालीहरू आज आफ्नो देशमा चाहिँ काम खोजेर भौतारिन परिरहेको छ। विदेशमा नेपालीले अत्यन्तै राम्रो काम गर्ने, जापानमै 24 घन्टामा 12 घन्टा 18 घन्टा काम गर्ने नेपाली पनि छन्, तर तिनको सिप र पुँजीलाई राज्यले चिन्न सकेन। राज्य रेमिटान्स कहिले आउला भनेर माछा मार्ने जलारीले माछा हेरे जस्तो गरेर रेमिटान्स मात्रै हेरेर बस्छ अथवा विदेशबाट आउने पैसा मात्रै हेरेर बस्या हुन्छ। विदेशबाट आउने पैसाले मात्रै देश चल्दैन। कुनै पनि देशले आफ्नो देशका युवाहरूलाई विदेश बनाउन, जहाँ पानीको चाहिँ एक थोपा पानी छैन, खाने पानी, विदेशबाट पानी लगेर खान पाइरहेका छन् र उनीहरूले तेल बेचेर पानी किनेर खाइरहेका छन्। तर नेपालमा यति ठुलो चाहिँ मतलब अवसरहरू छ, यति ठुलो सम्पदाहरू छ, तर नेपालमा अहिले पनि विदेशमा युवा बेच्ने, 12 क्लास पढ्यो भने कन्सल्टेन्सी सर्टिफिकेट लिएर धाएर चाहिँ 12 क्लास पढ्यो भने कन्सल्टेन्सी जान पर्ने, बोर्डिङ पढेको बच्चा त्यसले चाहिँ नेपालमा बाबुआमाले त्यो चाहिँ ब्रोइलर कुखुरालाई जस्तो थालामा भात हालेर खुवाएर माया गरेर हुर्काएको सानो बच्चा 12 क्लासको बच्चा 12 देखि 15 लाख रुपियाँ तिरेर चाहिँ विदेश गएको छ। काम गर्न नसक्दा, साहुले गाली गर्दा, काममा थकाइ लाग्दा, उसले चाहिँ विश्राम नपाउँदा तपाईँको आज चाहिँ विदेशमा भर्खरका नेपाली युवाहरूको चाहिँ दैनिक चाहिँ आत्महत्याका घटनाहरू बसिरहेका छन्। एकातिर नेपालका चाहिँ क्याम्पसहरूमा अघि नै चाहिँ हाम्रो स्कुल विभागको सदस्य कमरेडले राख्नुभयो, क्याम्पसहरूमा विद्यार्थीहरू छैनन्, क्याम्पसहरूमा विद्यार्थीहरू घट्दै गइरहेका छन्। तर अब अनेरासु बिउ बनाउनलाई, युवा सङ्घ बनाउनलाई विदेश जानुपर्ने भयो। एउटा तथ्याङ्कले भनेको छ सन् 2 अब आउने 84 को निर्वाचनमा मतदान केन्द्रमा लाइन कसको हुनेछ भन्दा महिलाहरूको र रिटर्नीहरूको हुनेछ भनेर भनेको। रिटर्नी एउटा आधारभूत वर्ग हो पार्टीको। विदेशमा लामो समयसम्म पसिना काटेर आफ्ना छोराछोरी, बालबच्चा, घर घरेडी, छोराछोरीको बिहा व्रतबन्ध अनि उसको चाहिँ मृत्यु, उसका बाबुआमाको उपचार समेत चाहिँ विदेशमा एकजना मान्छेको नाममा ठुलो परिवार पालिएर त्यो पीडा, त्यो अनुभव बोकेर आएको जमात हो रिटर्नी भनेको। त्यो रिटर्नी भनेको वैचारिक रूपमा कमजोर होला, लामो समयसम्म विदेश बसेको हुनाले वैचारिक रूपमा कमजोर होला, तर पार्टीको आधारभूत वर्ग हो। विदेशमा 12-14 वर्ष काम गर्दाखेरि पार्टीमा प्रतिबद्ध भएर बसेको वर्ग हो। तर त्यो रिटर्नीलाई नेपालमा धेरै कुरामा गाह्रो छ, पार्टीभित्र पनि गाह्रो छ। पार्टीका नेताहरू हुनुहुन्छ यहाँ आदरणीय, हाम्रो अध्यक्षले त रिटर्नीलाई माया गर्नुहुँदछ। म इन्चार्ज भएर आएपछि हामीले 5वटै प्रदेशमा अभियान चलायौँ। त्यहाँको इन्चार्ज, प्रदेशको इन्चार्ज र प्रदेशको अध्यक्षलाई राखेर हाम्रा कुरा सुनायौँ र रिटर्नी भने यस्तो रहेछ। अस्ति केन्द्रीय कमिटीको बैठकमा त मैले मेरो आफ्नो सबै भनाइ जति रिटर्नीको बारेमा खर्चेर 300 जना केन्द्रीय कमिटीका सदस्यहरू रिटर्नीको बारेमा क्लियर भएर जानुभएको थियो। त रिटर्नीका धेरै समस्याहरू छन्। राजनीति गर्न आयो भने अस्तिसम्म विदेश बसेको थियो, अहिले आएर प्रतिस्पर्धा गर्न आउँछ, दुःख गर्ने हामीले, काम गर्ने कालु मकै खाने भालु भने जस्तो यहाँ चाहिँ विदेशमा बसेर आएर घर बनाउने, केटाहरूलाई राम्रा स्कुलमा पढाउने, अनि पार्टीको पनि चाहिँ यिनलाई चाहिने अहिले भर्खरै पार्टीहरू त्यहाँ सुरु हुन्छ। हेर्नुहोस्, ऊ गर्न चाहेको छ, म गर्छु भनेको छ। म जापानबाट आएको मान्छे, मेरो अनुभव भनेको छु, मैले अरूको भनेको छैन। म केन्द्रीय कमिटीको सदस्य आउनलाई धेरै पापड पेल्न पर्यो। जहाँ सङ्गठन छैन त्यहाँ गएर काम गरेर आउनुहोस् भनेर पठाउँथे साथीहरू। म जान्थेँ कसरी गर्ने हो भन्दा बागलुङ त मगर भएको ठाउँ, यसो साथीहरूलाई रौसी सौसी खुवाएर भए पनि काम हुन्छ नि, जानुहोस् न भन्थे क्या। केही सिप्न लाग्यो भने जम्मा गर्ने बाटो त हुनु पर्यो नि। त्यस्तो ठाउँ मरुभूमि ठाउँ भन्नाले मान्छे नभएको ठाउँमा पनि काम गर्न पर्ने स्थिति आएर त्यसरी पापड पेलेर आएको। त्यसले रिटर्नीलाई पार्टीमा पनि अवसर, जनप्रतिनिधि हुने कुरामा त्यस्तै हरेक कुरामा पार्टीभित्र छ। बाहिर पनि चाहिँ के छ भने कुनै सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्न हिँड्यो भने विदेश बसिया मान्छे के हो के हो, अब यहाँबाट सुरु हुन्छ।
अनि दिदीबहिनीहरूको ए यत्रो लामो समय विदेश बसेर आई पैसा हुँदैन त ठिकै छ, पैसा सकिँदा बेला घर झगडा सुरु भइहाल्छ। त्यो पुरुष चाहिँ 20 वर्ष विदेश बसेर आउँदा ऊ जहिले पनि एकदम राम्रो, उसको चरित्र केही पनि हुन्न। हाम्रो महिलाहरू 2 वर्ष 3 वर्ष कोरिया अथवा कुनै ठाउँमा गएर आउनुभयो भने पैसा सकिँदा श्रीमतीले घर आएर खुरुखुरु पैसा पठाउँदा सासू ससुरा श्रीमान बच्चा बच्ची सब ठिक, पैसा सकिँदा दिन गतिली भयो विदेश बसी भनेर सुरु गर्न सुरु गरिहाल्छ। अहिले सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दाहरू नेपालको अदालतमा किन छ भन्नुहोस् त, किन छ? वैदेशिक रोजगारले विदेशबाट पैसा मात्रै आएको छैन, ठुलो विकृति पनि ल्याएको छ। वैदेशिक रोजगारमा भएका मान्छेका परिवारहरू बच्चा सानो छँदाखेरि आमासँग चाहिँ बच्चा चाहिँ पुरुष पुरुष खेल्ने बेलामा चाहिँ थाङ्ग्रोमा बच्चा खेल्ने बेलामा बाउले त्यो छोराको किस खाएर चाहिँ विदेश जान्छ, आउने बेलामा छोराको बुहारी ल्याइसकेको हुन्छ। छोराले चाहिँ उहाँको पैसाले चाहिँ यहाँ चाहिँ लभ गरेर तपाईँको एसएलसी प्लस टूमा चाहिँ बरु पढाइ बिग्रियो होला, उसले बुहारी भित्राइसकेको हुन्छ। छोरो आउने बेलामा बुहारी खै भनेर भन्दा ऊ तेरो ससुरा त्यो हो, तेरो बाउ त्यो हो भनेर आमाले चिनाउनु पर्ने स्थिति छ। यस्तो पीडा भएको चाहिँ तपाईँको आधारभूत वर्ग हो। तपाईँहरू अर्को कुरा भनौँ म, 21औँ शताब्दीमा मजदुरको अधिकार हुने गर्छ, तर विदेशमा बसेका कुनै नेपालीले मजदुरको अधिकार पाउन्न। जापानमा बसेको 50,000 बागलुङ्गा मात्रै छन् जापानमा, तर एकजना मान्छेले एक दिन बिदा लिन पर्यो भने साहुको अनुमति लिनुपर्छ। त्यसले वर्षभरिमा सँगै काम गर्दाखेरि जापानीले बोनस पाएको हुन्छ, नेपालीले पाउँदैन। जापानीले बिदाको पनि तलब पाएको हुन्छ, नेपालीले पाउँदैन। अरबमा पनि त्यही हो, जहाँ पनि 21औँ शताब्दीको बाँझा मजदुर जस्तो भएर काम गरेको चाहिँ वर्ग हो यो चाहिँ रिटर्नी भनेको। ट्रेड युनियन अधिकार सहितको होइन। तपाईँले नेपालका 5 स्टार होटलमा हेर्नुहोस्, चाहे चौधरी ग्रुपमा हेर्नुहोस्, चाहे अरू कम्पनीहरूमा हेर्नुहोस्, नेपालका सबै मजदुरहरूले ट्रेड युनियन अधिकार, त्यहाँभित्र सङ्गठन बनाउन पाउने, बोनस बनाउन पाउन पर्ने, बिदा पाउन पर्ने, मजदुर ऐनले तोकेका सबै मापदण्ड अनुसारको काम हुन्छ। तर विदेशमा भएका नेपालीलाई चाहे अमेरिका, चाहे बेलायत, चाहे जहाँसुकै होस्, विश्वका लोकतान्त्रिक देश भन्ने चाहे युरोप होस्, कहीँ पनि नेपालीले चाहिँ ट्रेड युनियन अधिकार सहितको चाहिँ मजदुरी चाहिँ गर्न पाएको छैन। बाँझा मजदुर जस्तो भएर काम गरेर आएको वर्ग हो यो चाहिँ ट्रेड युनियन अधिकार बिना पनि काम गरेर दुःख कष्ट गरेर पसिना बगाएर आएको हो यो चाहिँ रिटर्नी भनेको। त्यसो हुँदा म पार्टीका आदरणीय नेताहरूलाई के अनुरोध गर्दछु भने, नेताहरू तपाईँ हो, तर रिटर्नी भनेको आधारभूत वर्ग हो। तपाईँले यो अखिलमा, नेवी सङ्घ, अखिलमा भन्नुहोस्, चाहे अर्को महिला सङ्गठन, अरू सङ्गठनमा यति इमान्दार चाहिँ रिटर्नीहरू जतिको इमान्दार पाउनु, किनभने रिटर्नीले रिटर्नीको विरुद्ध गुटबन्दी गरेका छैन अहिले। तर रिटर्नीकोमा तपाईँको यो टाउकाको जुम्रो कालो हुने, शरीरको जुम्रो सेतो हुने किन होला भन्नुहोस् त? किन होला? वातावरणले हो कि होइन? टाउकामा रौँ कालो हुन्छ, जुम्रो पनि कालै हुने, शरीरमा चाहिँ शरीरले ढोक्दा शरीर सेतो हुने मतलब जुम्रो सेतै हुने, अथवा जस्ता ठाउँमा बस्यो त्यस्तै भइने। अनि एमाले भित्र सबै सङ्गठन अलिअलि घाँचाभिचे परिराख्ने हेर्नुहोस्। अब रिटर्नी पनि पर्ला जस्तो परिसक्यो हेर्नुहोस्। रिटर्नीलाई त केही मतलब छैन। हामीले भन्छौँ ए साथी हो, यता कुनै चाहिँ यो टाइम टुइँ नलाउनुहोस्। अहिले एमालेमा नेतृत्व नीतिको बारेमा केही विवाद छैन, नेताहरूको पछि नलाउनुहोस्, रिटर्नीमा काम गर्नुहोस्, नेताहरूलाई रेस्पेक्ट गर्नुहोस्, नेताहरूको निर्देशन मान्नुहोस्, तर तपाईँहरूले आफ्नो सङ्गठनमा राम्रो काम गर्नुहोस् भने। मलाई यहाँ रिटर्नीमा चाहिँ आज बिहान अध्यक्ष कहाँ गइयो, हिजोदेखि यहाँ हामी यहाँ छौँ, अनि आज यहाँ यत्रो भव्य कार्यक्रम भयो, डान्स प्रस्तुत भयो, यहाँको आदिवासी यहाँको धरतीपुत्रको चाहिँ चेलीहरूले नाच देखाउनु भयो, म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। यति राम्रो तरिकाले ओपन थिएटरमा चाहिँ यत्रो मञ्च सजावट भएर नेताहरूकै उपस्थितिमा यत्रो प्रोग्राम भएको छ, यत्रो कार्यक्रम भएको छ। यो कार्यक्रम वास्तवमा आफैमा सफल चाहिँ कार्यक्रम हो। त्यसो हुनाले म यहाँको पार्टी नेतृत्वलाई, यहाँको रिटर्नीको जिल्ला नेतृत्वलाई पनि फेरि हार्दिक धन्यवाद दिन चाहन्छु कि यस प्रकारको हार्दिकता अब हरेक जिल्लामा हुन आवश्यक छ। अहिले म नेकपा एमालेको बारेमा धेरै कुराहरू आइरहेका छन् अहिले बजारमा, यहाँहरूलाई थाहा छ। अस्ति मात्र एमालेको केन्द्रीय कमिटीको बैठक भयो, एमालेको बारेमा एउटा भाष्य खडा गरिएको छ कि एमाले भन्ने पार्टीले सबै ठाउँ खतम पार्यो, ओलीले सबै ठाउँ खतम पार्यो, पार्टीमा विरोधीलाई देख्नै चाहँदैन, सबलाई खतम पारेर चाहिँ आफू अनुकूलका मान्छे जम्मा गरेर गुट बनाएर भनेर केपी ओलीकै रवि लामिछाने पनि केपी ओली, आफ्ना मान्छे जति सब बचाउने, अब यस्ता किसिमको हल्ला चाहिँ परेको छ। तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, क्रान्तिको केन्द्रबिन्दु भनेको पार्टी नेतृत्व हेडक्वार्टरै हो।
प्रतिक्रियावादीहरूले आक्रमण कहाँ गर्छन् भन्दा पहिले यहीँ हुन्छ। यहाँको चाहिँ तपाईँको जिल्लामा आक्रमण गर्नु पर्यो भने पहिले जिल्ला अध्यक्षमाथि हुन्छ, रिटर्नीमाथि हुन्न। अहिले एमाले माथि चाहिँ के वास्तवमा त्यस्तै हो? तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। रवि लामिछाने जेल जाँदाखेरि केपी ओलीको कारणले गएको हो भने टोपबहादुर रायमाझी कसका कारणले गएको? टोपबहादुर रायमाझी कहाँ छन्? नेकपा एमाले जुलुस निकाल्यो टोपबहादुर रायमाझीका बारेमा। अदालतको मुद्दा प्रक्रिया छ, पार्टीको सचिव संसद भएको मान्छे अहिले जेलमा हुनुहुन्छ। बागलुङको ढोरपाटनको मेयर अहिले बागलुङको जेलमा छन् सहकारी काण्डमा। अस्ति कोशीको प्रदेशको कानुन मन्त्री हातकडी लगाएर जेल गए गएनन् चाहिँ जापानको एउटा काण्डमा। अनि अलि अस्ति चाहिँ लेखा समितिको सभापतिको श्रीमतीको कुरा आइराख्यो मोरङमा, उहाँलाई चाहिँ तपाईँको अस्ति सिआइबीले चाहिँ गरेर चाहिँ लगेर बयान गराइ गराएन, उहाँलाई चाहिँ वारेन्ट काटै काटेन। पार्टीमा तपाईँको केही काम उ भएको छ भने सस्पेन्ड भएको छ, तर काङ्ग्रेसले बालकृष्ण खानलाई सस्पेन्ड गर्यो, माओवादीले महरालाई सस्पेन्ड गर्यो, स्वयं रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सस्पेन्ड गर्यो। अनि एमाले चाहिँ अपराधी बचाउने हुने, अरू पार्टी चाहिँ दुधले नुहाएका हुने। हेर्नुहोस् त यो न्यायको तुलो, तुलो समातौँ क्या हामीले तुलो।
केन्द्रीय सदस्य एवं रिटर्नी इन्चार्ज डाक्टर कृष्णबहादुर केसीज्यूले टीका सम्मान गरिदिनु हुनको निम्ति पनि म सम्पूर्णलाई।
यहाँले हाम्रो कार्यक्रमलाई सहजीकरण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका प्रमुख वक्ताज्यू, साथै मञ्चमा आसीन सम्पूर्ण कमरेडहरू, हाम्रो यस रिटर्नी फेडरेसन नवलपरासीको दोस्रो अधिवेशनलाई भव्यताका रूपमा सफल पार्नका लागि अपराध खट्नुहुने सम्पूर्ण कमरेडहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले रिटर्नी फेडरेसन नेपाल लगभग 3 वर्षको कार्यकाल मैले स्थापना संस्थापक अध्यक्षको हैसियतले र अहिलेसम्म मैले 3 वर्ष अध्यक्ष भएर काम गरेँ। यस सङ्गठनलाई मैले सके जति हाम्रा अग्रज कमरेडहरूको सरसल्लाह अनुसार यस सङ्गठनलाई अगाडि बढाउने प्रयत्न गरेँ। यसमा केही साथीहरूलाई कसै कसैलाई मन दुखाएको रहेछ भने पनि यसमा क्षमा चाहन्छु। आज म यस अध्यक्षबाट पनि बिदा हुने दिन आएको छ भन्दै यहाँहरूले यस 7वटा पालिकामा अधिवेशन गर्दा हामीले यही पौष 5 गते सरावलमा गरेका थियौँ। सरावलका सहजीकरण गर्ने कमरेडहरू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मैले पौष 5 गते सरावल गाउँपालिकामा कमरेड सञ्जय सानी अध्यक्षसहित 13 सदस्यीय गठन गरेको जानकारी गराउँछु। यहाँहरूले सबैले सहजीकरण गरिदिनु भयो। पार्टी पङ्क्तिले, सामाजिक व्यक्तित्वले सहयोग गरेर त्यो सब अधिवेशन भव्यताका साथ सफल बनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी 6 गते सुस्तामा नारायण चापगाई अध्यक्षसहित 13 जनाको सदस्य गठन गरियो। त्यहाँ पनि सम्पूर्ण पार्टी पङ्क्तिलाई तथा समाजसेवी साथीहरूलाई यस अधिवेशन सफल गर्नलाई सहयोग गर्नुहुने धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी 9 गते प्रतापपुर पालिकामा परमेश्वर कुर्मी सहित 23 सदस्यको गाउँ कमिटी गठन गरियो। त्यहाँ पनि सम्पूर्ण प्रदीप थापा, तारा थापा लगायतका सम्पूर्ण कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी 12 गते बरघाट नगरपालिकामा टङ्कनाथ अधिकारी अध्यक्षसहित 13 सदस्यीय नगर कमिटी गठन गरियो। त्यहाँ पनि सम्पूर्ण सहजीकरणकर्ताहरू, नेकपा एमालेका साथीहरू, कमरेडहरूले सहजीकरण गरिदिनु भयो र त्यो अधिवेशन पनि भव्यताका साथ सफल पारिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी 16 गते रामग्राम नगरपालिकामा धीरज खरेल अध्यक्षसहित 13 सदस्यीय नगरपालिका कमिटी गठन गरियो। उहाँहरूले पनि सहजीकरण गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी 16 गते 18 गते सुनौलमा वासुदेव बस्याल अध्यक्षसहित 21 सदस्यीय नगर कमिटी बनाइयो। त्यहाँ पनि मुक्ति बहादुर पौडेल सहित सम्पूर्ण पार्टी पङ्क्तिले साह्रै नै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी 19 गते पालीनन्दनमा गएर अफरोज खान अध्यक्षसहित 11 सदस्यीय गाउँ कमिटी गठन गरियो, उहाँ पनि सहयोगकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। भन्दै यो कार्यक्रमलाई यहाँसम्म पुर्याउने सम्पूर्ण साथी सहकर्मी साथीहरूलाई सहित सम्पूर्ण कमरेडहरूलाई धन्यवाद दिँदै म अध्यक्ष मण्डललाई जिम्मा दिई म यस अब हाम्रो खुल्ला सत्र सकिएर अब बन्द सत्र सुरु हुनेछ। अध्यक्ष मण्डल यस प्रकार हुनुहुन्छ। अध्यक्ष कमरेड हिरादेवी खराल, केन्द्रीय उपाध्यक्ष रिटर्नी फेडरेसन नेपाल, कमरेड कृष्णप्रसाद भूषाल, निर्वाचन आयोग प्रमुख रिटर्नी फेडरेसन केन्द्रीय कमिटी सदस्य कमरेड रामचन्द्र बस्याल, प्रदेश सदस्य रिटर्नी फेडरेसन नेपाल लुम्बिनी प्रदेश, कमरेड यादव परियाल, केन्द्रीय कमिटी सदस्य रिटर्नी फेडरेसन, त्यस्तै गरी नेकपा एमाले सचिवालय सदस्य कमरेड युवराज डुम्रे र रिटर्नी फेडरेसन नेपाल नवलपरासीका पार्टीको तर्फबाट दीपक गैरीज्यूलाई समिति सदस्य समिति रहेको जानकारी गराउँदै यहाँहरूलाई मैले अध्यक्षलाई माइक्रोफोन हस्तान्तरण गर्नेछु भन्दै यो कार्यक्रम समापन भएको जानकारी गराउँदै।